नमस्कार साथीहरू, नयाँ भिडियोमा तपाईलाई स्वागत छ। पुरानो समयको कुरा हो। रमाइलो हरियालीले भरिएको एउटा सानो गाउँ थियो। गाउँको नाम थियो रामपुर। त्यहाँका मानिसहरू मेहनती र इमान्दार र सधैँ एकअर्कालाई सहयोग गर्ने स्वभावका थिए। तर ती सबैबीच एउटा मात्र यस्तो व्यक्ति थियो जसको नाम सुन्दा गाउँका मानिसहरूको अनुहार गम्भीर हुन्थ्यो। विक्रम गाउँकै युवक थियो। सानो छँदा उसको व्यवहार राम्रो थियो, तर जब ऊ किशोर अवस्थामा पुग्यो, उसले काम गर्नुभन्दा सजिलो बाटो रोज्यो, चोरी। सुरुमा उसले खेतको फलफूल चोर्थ्यो, त्यसपछि पसलबाट चुपचाप सानो सामान चोर्न थाल्यो। एक दिन त उसले साउजीको घरबाट गहना नै चोरेर भाग्यो। गाउँमा हल्ला चल्न थाल्यो, विक्रम फेरि चोर बन्यो। सबैलाई थाहा थियो उसले चोरेको, तर प्रत्यक्ष प्रमाण नहुँदा कसैले केही गर्न सकेन। कहिले आफ्नो गल्ती स्वीकार गरेन, बरु उसले आफैलाई चतुर ठान्थ्यो। म जति चलाक कोही छैन यहाँ। तर जीवन सधैँ एउटै तरिकाले चल्दैन। एक दिन गाउँमा एक अनौठो वृद्ध साधु आए। उनी लामो समयसम्म हिमालयमा तपस्या गरेर फर्केका रहेछन्। सबैले उनलाई बाबा सिद्धनाथ भनेर सम्बोधन गर्न थाले। उनले मन्दिर छेउको सानो झुपडीमा बस्न थाले र दिनहुँ ध्यान, प्रवचन र सत्सङ्ग गर्न थाले। गाउँलेहरू उनको वाणीबाट प्रभावित हुन थाले। विक्रमलाई यो सबै सुन्दा झनै कौतूहल जाग्यो। ऊ सोच्न थाल्यो, यत्रो मान्छे साधुसँग भेट्न आउँछ, पक्कै दान पनि धेरै पाइन्छ होला। मन्दिरभित्र केही रहस्य त छ कि? एक रात जब गाउँ निदाएको थियो, विक्रमले योजना बनायो। ऊ ढुक्क भएर मन्दिरतर्फ लाग्यो। कालो कपडा लगाएर अनुहार छोप्यो। मन्दिरको ढोका लक थिएन। ऊ भित्रै पस्यो। सानो ढकिनी भित्री केही चाँदीका थाल, फुलदानी र दानपेटी देखियो। जब ऊ दानपेटी खोल्न लाग्यो, त्यति बेला पछाडिबाट एक चिसो स्वर आयो, बेटा, धन चोर्नु सजिलो होला, तर मनको चोर हटाउन गाह्रो हुन्छ। विक्रम स्तब्ध भयो। बाबा सिद्धनाथ त्यहाँ उभिएका थिए, हातमा एउटा सानो दीप लिएर। विक्रम लाजले गडगडायो। उसको आँखाबाट आँसु झर्न थाल्यो। उसले थरथर काँप्दै भन्यो, म चोर हुँ बाबा, मलाई थाहा छैन किन यस्तो भएको हो। बाबा मुस्कुराउँदै नजिक आए। उनले हात थिचेर भने, तिमी खराब छैनौ, तिमी भ्रममा पारेका छौ। जीवनमा साँचो खुसी त आफूलाई जितेर प्राप्त हुन्छ। त्यो रात बाबा सिद्धनाथले उसलाई माफ गरे। उनले त्यही मन्दिरमा बस्न आग्रह गरे, सेवा गर्न, ध्यान गर्न र आफूलाई चिन्न। सुरुमा विक्रमलाई गाह्रो लाग्यो। ध्यान बस्दा उसलाई विगतका चोरीहरू, पीडितका अनुहार र डर लाग्दा सपना देखिन्थे। तर बिस्तारै बाबा सिद्धनाथको शिक्षाले उनको मन शान्त हुन थाल्यो। केही महिनापछि विक्रम पूर्ण रूपले बदलिएको थियो। ऊ बिहान चाँडै उठ्थ्यो, मन्दिर सफा गर्थ्यो, ध्यान गर्थ्यो, प्रवचन सुन्थ्यो अनि गाउँलेलाई सेवा गर्थ्यो। उसले साहुजीको गहना फिर्ता दियो, आफ्नो गल्ती सबैसँग स्वीकार गर्यो। गाउँका मानिसहरू अचम्ममा परे। जुन मान्छेलाई उनीहरूले कहिल्यै भरोसा गरेका थिएनन्, उही मान्छे अहिले सबैभन्दा भरोसा योग्य बनेको थियो। एक दिन गाउँमा ठुलो बाढी आयो। धेरैको घर बग्यो, खेत डुबानमा परे। सबैभन्दा अगाडि उद्धार गर्न उही विक्रम पुगे। बाँध बनाउन, खाना बाँड्न, बालबालिकालाई सुरक्षित राख्न। त्यो दिनदेखि गाउँलेहरूले उसलाई नयाँ नाम दिए, विक्रम बाबा। र अन्त्यमा वर्षौंपछि बाबा सिद्धनाथ गङ्गा किनारमा समाधि लिएर बसे। विक्रमले मन्दिरको सेवा निरन्तर गरे। उसले धेरै युवकहरूलाई गलत बाटोबाट बचायो। एक चोर जब पश्चाताप गर्छ र आत्मशुद्धिको मार्ग अपनाउँछ, ऊ ऋषि बन्न सक्छ। यो भनाइ गाउँभरि फैलियो। रामपुर अब एउटा नयाँ नामले चिनिन थाल्यो, पुनरुत्थानको गाउँ, जहाँ चोरले पनि जीवन बदल्न सक्छ। साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? हामीलाई आशा छ राम्रै लाग्यो होला। यदि राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गरी शुभ यात्रा राख्नुहोस्। यस्तै रोचक कथाहरू लिएर फेरि उपस्थित हुनेछौँ। भेटौँला अर्को भिडियोमा। धन्यवाद।